हेलो नमस्ते सम्पूर्णलाई त्रिलोचन भ्लगमा मैले स्वागत गर्न चाहे र आज चाहिँ भने म धरानको पर्यटकीय स्थल श्रम सस्कृती पार्कतिर घुम्न आएको छु मित्रहरू। र नयाँ जोडिने मित्रहरूले है सब्सक्राइब गरिदिनु, लाइक सेयर गरिदिनु होला भन्दै मैले चाहिँ है अब भने चाहिँ हामी श्रम सस्कृती पार्कको पहिलोचोटि चाहिँ हामी है यता हामी रोज गार्डनतिर छिर्नेछौँ। है अब रोज गार्डनको गेटबाट छिरेर रोज गार्डनमा के के परिवर्तन भयो त्यो हेर्नेछौँ। र अब हामीले चाहिँ यहाँदेखि जाने बित्तिकै पहिला चाहिँ टिकट घरमा टिकट काटेर भित्र छिर्नुपर्ने हुन्छ। प्रवेश शुल्क तिरेर यहाँदेखि हामी भित्र प्रवेश गरिसकेछौँ। र यहाँ धरानबाट र धरानभन्दा बाहिरबाट पनि यहाँनिर आन्तरिक पर्यटकहरू आएको देख्न सकिन्छ है। यहाँनिर चाहिँ यसरी घुम्न आएको देखिन्छ। यहाँनिर पृथ्वीको आकारमा यहाँनिर धेरै कुराहरू लेखिन्छ, यसले धेरै कुरा अर्थ लाउँछ भन्ने बुझिन्छ है। र यहाँ चाहिँ देखिनु भएको पारी देखिएको चाहिँ यो रक गार्डन हो है। अघि नै मैले तपाईँलाई भनिसकेको छु, यहाँ चाहिँ आन्तरिक पर्यटकहरू धेरै नै आउनेछ। यहाँ वृद्ध अवस्था ज्येष्ठ नागरिकहरू पनि आउनुहुन्छ। र धरानको मेयर हर्क साम्पाङज्यूको चाहिँ यहाँनिर एउटा शालिग पनि बनाइएको छ, जहाँ चाहिँ आफ्नो टाउको देखाएर फोटो खिच्ने गरिन्छ, त्यसको लागि बनाएको हुनुपर्छ पक्कै पनि यो। र अब भने चाहिँ हामी यहाँदेखि माथि जानेछौँ, जहाँनिर चाहिँ रोज गार्डन बनाइएको छ। हामी यहाँ सिँढी चढेर उकालो लाग्नेछौँ। अब भने चाहिँ अलिकति केही मात्रामा हाम्रो आन्तरिक पर्यटकहरूको भिड देख्न सकिन्छ। यहाँदेखि सिधै अगाडि चाहिँ तपाईँको फाउन्टेन देखिन्छ, त्यो तिनवटा ढुङ्गामा बिचमा चाहिँ ढुङ्गा राखिएको छ। यसरी चाहिँ रोज गार्डन चाहिँ यही हो होइन। अब यो चाहिँ अहिले गोडमेल गरेको फुलहरू गुलाबहरू फुलेको देख्न सकिँदैन है। यहाँनिर यहाँ फोटो खिच्नेहरू काम गरिन्छ है। अलिकति अगाडि जाउँ है त हामी। यहाँनिर फाउन्टेनबाट माथिबाट गएको पानी चाहिँ त्यो बिचको ढुङ्गामा झर्ने रहेछ, यसरी यो देख्न सकिन्छ हामीले। यो चाहिँ पानाको आकारमा छ है। यो चाहिँ वरि बिचमा पानी र फाउन्टेनले त्यो मिसिन चलेपछि तानेर चाहिँ यो बिचको ढुङ्गामा सिधै झर्छ, यसरी झरेको देख्न सकिन्छ मित्रहरू। र अब पर नेपालको झन्डा देखिएको छ, पर चाहिँ हाम्रो यहाँनिर धरान भनेर लेखिएको त्यहाँनिर एउटा पर भ्यू पनि देख्न सकिन्छ। यो चाहिँ रक गार्डनभित्र पर्छ। हामी रक गार्डन पनि जाने नै छ मित्रहरू, हेर्दै गर्नु होला है। यहाँनिर अब तपाईँहरूलाई यहाँको दृश्यहरू म आज चाहिँ म श्रम सस्कृती पार्कभित्रको रोज गार्डन, रक गार्डन होइन, र माथि आराधरण गोर्खा चौतारी हुँदै ममता क्षेत्रसम्म जानेछु। यहाँदेखि देख्न चाहिँ यो वाबुक चिन्डलाई काटेको आकारमा त्यसको आधी भागमा बसेर खेल्ने ठाउँ बनाइदिएको छ नानीहरूलाई। यो देखिँदै गरेको पुल चाहिँ मितेरी पुल भन्छ यसलाई चाहिँ। यो चाहिँ गोर्खासहरूको सम्झनामा बनाएको मितेरी पुल, जुन हामीले अहिले मैले तपाईँहरूलाई मेरो फ्रेममा देखाइरहेको छु। यो पुल कटेर पारी जाँदा चाहिँ हामी रक गार्डन पनि पुग्छौँ। अब भने चाहिँ हामी उतै लागौँ है। अब यहाँ तल तपाईँको झाँक्री दह आउँछ। हामीले यहाँ आएपछि झाँक्री दहमा जानै पर्ने हुन्छ। अघि तपाईँलाई झाँक्री दह चाहिँ भन्नु बिर्सेछु। यहाँ तल झाँक्री दह छ। अब हामी झाँक्री दहतिर पनि जान्छौँ है त। यहाँदेखि गएपछि चाहिँ हामी झाँक्री दह पुग्छौँ। यहाँ देखिँदैछ, यहाँ अलिकति यो झाँक्री दह अलिक सानो नै छ। यहाँनिर चाहिँ एउटा पाहा भनौँ न, भ्यागुत होइन, यो पाहा चाहिँ उता फर्केर बसेको छ। जहाँ चाहिँ तपाईँको उता फर्केर बसेको छ, माथिदेखि चाहिँ पाहाको मुखमा हामीले टल्ली पैसाहरू लाउन सकिन्छ। यहाँ भित्तामा पनि झाँक्री दह लेखेको रहेछ, यो देख्न सकिन्छ। अब भने हामी फेरि यहाँदेखि चाहिँ फर्केर हामी पुनः उतै हामी अहिलेको मितेरी पुलतिरै जानेछौँ। यो पारी देखिएको चाहिँ चिल्ड्रेन पार्क हो, यो भित्रको है, रक गार्डनभित्रै पर्छ त्यो पनि देखिँदै गरेको। अब हामी चाहिँ फेरि यहाँदेखि पुनः फर्केर गएर मितेरी पुल छेउतिर गएर यहाँनिर चाहिँ के लेखेको रहेछ हामी त्यो पनि हेर्छौँ। मामाले पनि हेर्नु हुँदो रहेछ, पक्कै पनि मामा रिटायर आर्मी नै हुनुपर्छ। के लेखेको रहेछ भने Harka Sampang support committee UK। सायद यही हर्क साम्पाङ, उहाँ जुन हर्क साम्पाङ कमिटी युकेको टिमले र गोर्खा हाम्रो जति पनि रिटायर आर्मीहरूकै सम्झनामा बनेको हुनुपर्छ यो चाहिँ है। यो जुन मितेरी पुल हामीले।
देख्न सकिन्छ वारिपारी ठ्याक्कै जोडिन्छ रक गार्डन र यता तपाईँको त्यो रोज गार्डनलाई जोड्ने, यसलाई मितेरी पुल भनेर उहाँहरूले नामाकरण गर्नुभएको रहेछ। यो पुल पारी चाहिँ हामी अब जान्छौँ यहाँनिर है। अब किनभने आज चाहिँ शनिबार नभएकोले अलिकति भिडभाड कमै छ। शनिबार, शुक्रबार र छुट्टी सरकारी बिदा भएको बेला चाहिँ यहाँनिर एकदम भिडै हुने गर्छ मित्रहरू। अब यहाँदेखि हामी चाहिँ जान्छौँ है। अब मितेरी पुलले कटेर चाहिँ हामी यसलाई क्रस गरेर पल्लोपट्टि हामी मामाले अझै पढ्नु हुँदो रहेछ यहाँ के के रहेछ। यो मितेरी पुल क्रस गरेर चाहिँ हामी पर जान्छौँ। हामी चाहिँ तपाईँको रक गार्डनतिर, मितेरी पुल कट्नेतिर लाग्दैछौँ हामी। यहाँ देख्न सक्नुहुन्छ आन्तरिक पर्यटकहरू आउनुहुन्छ है। यस्तो धरानको नजिक नजिक हुने तर सुनसरी जिल्लादेखि नजिक नजिक उनीहरू आउनुहुन्छ समय मिलाएर। यहाँ यसरी मितेरी पुलको हामी बिच भागमा आइपुगेको छौँ अहिले चाहिँ। यसरी यहाँदेखि चाहिँ हामी अब पारी यो क्रस गरेर जान्छौँ है त उता पारी। यो देखेको चाहिँ पुरानो ब्रिज हो वारिपारी गर्ने अर्को। र अब हामी चाहिँ यो जुन निलो टिन देखेको चाहिँ मिनी हाइड्रो पावर हो। अब हामी चाहिँ यता पारी पुग्न आँटिसक्यौँ। अब यो पारीपट्टि ठ्याक्कै पुल कटेपछि चाहिँ यहाँ चाहिँ रक गार्डन भन्छ यसलाई चाहिँ। यो रक गार्डनतिर चाहिँ हामी छिर्दैछौँ है मित्रहरू। रक गार्डनमा के के छ, के के दृश्यहरू छ है, तपाईँहरूलाई म देखाउन चाहन्छु। हेर्दै जानु होला, भिडियो अन्तिमसँग साथ दिनु होला, सहयोग गरिदिनु होला है। नयाँ जोडिने मित्रहरूले सब्सक्राइब गरिदिनु होला र पुरानो जसले सब्सक्राइब गर्नु भइसकेको छ उहाँहरूले लाइक सेयर कमेन्टहरू गरिदिनु होला। मैले यो पनि अनुरोध गर्न चाहेँ। यहाँनिर चाहिँ थुम्से बोक्नु भएको छ आमाले र आफ्नो बच्चालाई काखमा लिएको शालिग देख्न सकियो हामीले। र अब हामी यहाँदेखि चाहिँ तलैबाट घुमौँ होला भनेर हामी चाहिँ ओह्रालोतिर लाग्छौँ है, किनभने तलबाट गएपछि त्यहाँ छेउमा टिकट काउन्टर पनि पुगिन्छ हामी। अब यहाँनिर विभिन्न किसिमका अब पहिले अब यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा चाहिँ एकदम यहाँ फुलहरू अब प्लान्टहरू भनौँ न, धेरै फुल नै फुल भन्दा पनि बोट बिरुवाहरू धेरै हुर्केको देख्न सकिन्छ है। यो 3.5 वर्षको समयभित्र चाहिँ यो रूप भइसकेको छ। यहाँनिर हिँड्दाखेरि चाहिँ चोटपटक नलाग्छ र यसरी हिँड्ने सानो खालके पेटी पनि राम्रै बनाइदिनु भएको छ यसको। र यो चाहिँ पुरानो यहाँ पहिले नै रहेको यो आकृति ढुङ्गामा खोपेको चितुवा होला सायद। र यहाँ तल देखेको चाहिँ ढुङ्गामा खोपिएको छ। यो चाहिँ सर्पहरू बेरिएको यो नाग हो, अजिङ्गाहरू जे पनि भन्दा हुन्छ, सर्पको आकृति छ त्यहाँ चाहिँ। अब हामी यहाँदेखि घुमेर सट्टै समेतले अब यता जुन चाहिँ हामीले यहाँनिर एसटिएस रक गार्डन लेखेको देख्न सकिन्छ पर, हामी त्यतैतर्फ लाग्दैछौँ है त। यहाँनिर अब पहिले बगरमा चाहिँ यसरी बाँसहरू रोपेर होइन, अब तपाईँको यो विभिन्न किसिमको प्रतिमाहरू बनाएर यसलाई चाहिँ अब आन्तरिक पर्यटक भित्राउनको लागि चाहिँ धेरै कुराहरू गरिएको छ। एसटिएस रक गार्डन भनेर यहाँ सचेत धराने समूहले बनाउनु भएको रहेछ यो चाहिँ। यो देख्न सकिन्छ उहाँहरूले बनाएको यो बोर्ड। अब भने चाहिँ हामी यता अरू दृश्य पनि हेर्नेछौँ। यहाँनिर उताबाट आउँदाखेरि चाहिँ यताको काउन्टरबाट काटेर आउनुपर्छ र दुईपट्टिकै काउन्टरबाट काटेर वारिपारी नै घुम्ने व्यवस्था पनि गरिएको छ यहाँ। अब यसरी यहाँनिर पर देखिराख्नु भएको छ त तिनजनाको फोटो भनौँ न आकृति, त्यहाँनिर चाहिँ टाउको लगाएर पाइप बोकेको चाहिँ फोटो खिच्नुको लागि यसरी टाढा टाढाबाट आउनु चाहिँ वृद्ध अवस्थामा घुम्नुको लागि ज्येष्ठ नागरिकहरू पनि अघि मैले तपाईँहरूलाई भनिसकेको थिएँ। यहाँ मैले भनेकै कुराहरू यहाँ देखिराख्नु भएको छ। तर यो कालो पाइपमा पनि यहाँ पानी गइरहेछ। यो यसरी पानी चाहिँ तल अब हाम्रो स्वस्तिकाभन्दा माथिको पहिलो पुरानो खानेपानीको ट्याङ्कीमा जान्छ त्यहाँको पानी चाहिँ। अब यसरी यहाँनिर आफ्नो आमा बुवाको सम्झनामा चौतारहरू यसरी बनाइदिनुहुन्छ होइन। यहाँ त्यो समितिलाई भनेर अब राख्ने ठाउँ छ भने चाहिँ यसरी पहिले बनाउँदाखेरि पक्कै पनि राखेको हुनुपर्छ। यहाँ ढुङ्गै ढुङ्गा भएकोले रक गार्डन बनेको रहेछ यो भन्ने कुरा पनि यहाँ देखिँदैछ है। कति राम्रो सजाएर राखेको, 3 1 2 3 4 स्टेप बिचको सुत्दा गर्दा 5वटा भनौँ न कलरमा सजिएको है यसरी। अब यहाँ चाहिँ यो भित्रको हामीले यहाँ चाहिँ सानो माछा पोखरी छ, माछा पनि हेरौँ है त कस्तो छ यहाँनिर, कुन कुन माछा रहेछ। ओहो राम्रो रहेछ यहाँको माछा पनि। यो चाहिँ कोयो फिसहरू होला पक्कै पनि, मैले पनि पालेको छु मेरो घरमा। यो ठुल्ठुलो भइसकेको छ, किनभने अब यहाँको प्राकृतिक हुन्छ है, नेचुरल पानीमा, अब नेचुरल वाटरमा भएको चिसो पानीमा त त्यसै राम्रो हुने भइगयो नि। यसरी देख्न सकिन्छ।
यहाँ यसरी घुम्न आउनुहुन्छ आन्तरिक पर्यटकहरू है। अब यहाँनिर चाहिँ ज्येष्ठ नागरिक र सिनियर सिटिजनहरू सबैजना आउनुहुन्छ घुम्नु र स्कुले विद्यार्थीहरू पनि, कलेजको विद्यार्थीहरू पनि यहाँ शनिबारको दिन र सरकारी छुट्टी भएको दिन आएको देख्न सकिन्छ।
सिनियर सिटिजनहरू।
यसरी यहाँ हाम्रै चेलीले चाहिँ यहाँनिर बिरुवाहरूमा पानी लगाइराख्नु भएको रहेछ। यहाँ चाहिँ अब यो बकमबेली र गुलाबको यो लहरावाला गुलाबको बिरुवा रहेछ। यहाँ पनि रहेछ माछा चाहिँ। ल यहाँ चाहिँ अघिको भन्दा अलिक भ्यू राम्रो देख्यो। यहाँ पनि कोयो फिसहरू रहेछ। चिसो पानी पनि एकदम राम्रो भइ नै हाल्ने भयो यो त। अब हामी चाहिँ यताबाट मासतिर लाग्छौँ है त। अब यहाँ सानो मन्दिर पनि रहेछ। अब चाहिँ हामी उकालो गएर माथिबाट चाहिँ अब धरान लेखेको ठाउँदेखि चाहिँ कस्तो भ्यू देखिन्छ त्यो भ्यू हेर्नेछौँ है त। अब हामी माथिबाट यो सिँढी चढेर उकालो लागिन्छ। अब माथि पुगेपछि चाहिँ पक्कै पनि अब धरान लेखेको त बोर्ड भएकोमा पुगिन्छ हामी। त्यहाँदेखि चाहिँ अब मुनि सर हेर्दा अलिक राम्रो भ्यू देखिनु पर्ने पक्कै पनि रक गार्डन र उताको रोज गार्डन अनि आरा धरान पनि देखिन्छ जस्तो लाग्छ मलाई यहाँदेखि चाहिँ। अब हामी यहाँ चढिसकेको छौँ, म भनौँ न हामी भन्दा पनि म चाहिँ यहाँ चढिसकेको छु है। म एक्लै पनि आएको छु आज है। यहाँनिर चाहिँ यसरी देख्न सकिन्छ है। अब धरान लेखेको यो है दृश्य है। यहाँदेखि पक्कै पनि उता देखिनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ दृश्यहरू है। यसरी पक्कै पनि देखिनेछ। पारी देखिएको रोज गार्डन हो, नेपालको झन्डा सिधा पर। त्यो पुल भइगयो पारी पारी गयो यता रोज गार्डन पारी र वारी चाहिँ रक गार्डन। अब हामी चाहिँ यताबाट तल जान्छौँ है। यहाँ तल चाहिँ बच्चाहरूको केटाकेटीहरूको लागि त चिल्ड्रेन पार्कको पनि व्यवस्था छ। यो यसरी हटहरू बसेर आएर चाहिँ होइन यहाँ आराम गर्नुको लागि अलिकति उकालो उकालै छ त्यहाँदेखि आउँदाखेरि। यसरी खोलाहरू पनि मजाले सप्रेको रहेछ, केराघारी देख्न सकिन्छ पारी। यहाँ तल चाहिँ चिल्ड्रेन पार्कमा हामी आइसकेछौँ। अब यहाँनिर चाहिँ नानीहरू खेल्दा लड्छ, लडेर चोटपटक नलागोस् भनेर बिचमा चाहिँ बलुवाहरू छ, यसरी देख्न सकिन्छ बलुवाहरू पनि। अब हामी यहाँ के लेखेको छ यहाँ अगाडिबाट पनि हेरौँ। मैले अस्ति पनि हेरिसकेको थिएँ, यो चिल्ड्रेन पार्क नै हुनुपर्छ यो पक्कै पनि चिल्ड्रेन पार्क रहेछ होइन। धरान युके समाजले बनाएको हो यो पक्कै पनि। मैले किनभने अगाडि पनि हेरेको थिएँ मैले, अलिअलि उक्किएको रहेछ, नयाँहरूले चाहिँ देख्नु न भित्रपट्टि पक्कै पनि लेखेको देखिनेछ। यहाँदेखि चाहिँ हामी लाग्छौँ। अब हामी यहाँदेखि पारिपट्टि नै जानुपर्ने हुन्छ। यहाँदेखि गएर चाहिँ अघिको रोज गार्डन हुँदै यताबाट मितेरी पुल कटेर चाहिँ हामी रोज गार्डन निक्लेर हामी घरतिर जानेछौँ है त मित्र। हामी अब उकालोतिर लाग्नेछौँ हामी। अब यो पुल कट्नै आँटिसक्यौँ हामी, मितेरी पुल। अब हामी मासतिर जानेछौँ। जुन यो पारी देखिएको यो तपाईँको पारी डाँडा भित्तामा देखिएको चाहिँ यो चाहिँ पहिले भीमनगर पुल बनाउँदाखेरि यहाँदेखि चाहिँ ढुङ्गा लाने ठाउँ रहेछ। यो जुन ढुङ्गाहरू निकालेर लाने ठाउँ रहेछ त्यो पारिपट्टि देखिएको छ मित्रहरू। अब हामी यसरी नै जानेछौँ। यो पारी त मैले तपाईँहरूलाई भनेको है, यो घेर्लिङबाट ढुङ्गा लाने ठाउँ यहाँदेखि भीमनगरको पुल बनाउँदा। ए नानीहरू पनि देखियो। अब हामी यहाँदेखि यहीँ रोज गार्डन हुँदै फेरि हामी उतै लाग्नेछौँ मित्रहरू। अहिले चाहिँ भने हाम्रो है यहाँ ओशो महापरिनिर्वाण ध्यान केन्द्र, यो हाम्रो आश्रम ओशोको है। यहाँनिर चाहिँ मेडिटेसनहरू गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ तपाईँहरू है। ध्यान गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। ल यसरी यहाँनिर चाहिँ हाम्रो ओशो महापरिनिर्वाण ध्यान केन्द्रको आश्रम छ। यो कसको बाइक हो यहाँ इन्डिकेटर बलिरहेछ। यहाँनिर चाबी चाहिँ यहीँ छोडिरहेको रहेछ पक्कै पनि। चाबी चाहिँ मैले यहाँ हाम्रो नगर प्रहरी बहिनीलाई दिइसकेको छु है, उहाँसँग लिनुहुन्छ उहाँलाई पक्कै पनि अहिले खोज्नुहुन्छ होला। अब हामी चाहिँ मासतिर आरा धरान है, माथि अब गोर्खा चौतारीतिर लाग्यौँ। अब यहाँदेखि उकालो हामी अब यहाँदेखि चाहिँ हामी सुरु भयो हाम्रो उकालो। अब अलिअलि उकालो, welcome welcome भनेर दुईपट्टि चाहिँ यहाँनिर ब्यानरहरू जस्तो देखिन सकिन्छ। अन्नपूर्ण क्षेत्र कति राम्रो धुपीको दुईपट्टिबाट मोडेर गेट जस्तो आकार दिनुभएको रहेछ।
हामी चाहिँ भने पक्कै पनि उकालो लाग्नेछौँ। हाम्रो छिमेकीमा आइ चाहिँ हुनुहुँदो रहेछ टिकटक बनाउने, सुरुमा मलाई चिन्नु भएन, अब चिन्नुहुन्छ, यसरी अत्तालिनु पनि भयो। ल हामी अब यहाँदेखि चाहिँ उकालो लाग्छौँ है। यहाँ श्रम सस्कृती पार्क भनेर गेट चाहिँ यहाँ पनि देख्न सकिन्छ। यो गेटदेखि चाहिँ हामी भित्र छिर्नेछौँ, प्रवेश गर्नेछौँ। यहाँ चाहिँ उताभन्दा सायद अलिअलि भिड हुनुपर्ने हो। आज शनिबार होइन, शनिबार भएको त धेरै नै भिड हुन्छ यहाँनिर। आज शनिबार नभएको कारणले एकदम पातलो पातलै छ। यहाँ यसरी गाइनेहरू पनि आएर गीत गाउँदै बस्नुहुन्छ यहाँनिर। हाम्रो श्रम सस्कृती पार्कको टिकट काउन्टर यहाँनिर। अब हामी भित्र छिरिसक्यौँ। अब यहाँनिर चाहिँ विभिन्न है अब आकारको प्रतिमाहरू यहाँ देख्न सकिन्छ। यहाँ सिलामसाकमा ढोल यसरी हलो बोकिरहेको, ढाकर बोकिरहेकोहरू यसरी देखिन्छ। यो साइड यो बाटो पनि ढाक्रेहरू हिँड्ने भएर ढाक्रेको प्रतिमाहरू बनाएको देख्न सकिन्छ। वाबुक भइगयो दुईपट्टि है। यहाँनिर चाहिँ यसरी ढुङ्गा कुट्दै गरेको शालिगहरू देख्न सकिन्छ। विभिन्न आकृतिको यहाँ चौताराहरू वरिपरि। अब भने चाहिँ हामी उकालो लाग्नेछौँ। यहाँनिर चाहिँ पूर्ण कदको धरानको मेयर अर्का साम्पाङको प्रतिमा बनेको छ र यहाँ फोटो खिचेर भर्खर आउनुभएछ उहाँहरू यतातिर। अब हामी यो यहाँदेखि क्रस गरिसकेपछि चाहिँ हामी माथितिर गोर्खा चौतारीतिर लाग्नेछौँ। गोर्खा चौतारी चाहिँ अब अस्ति पनि आएको थिएँ, आज कस्तो रहेछ भित्र मजाले हेर्नु पर्यो र तपाईँहरूलाई पनि देखाउनु पर्यो। यो चाहिँ अब यहाँ भारतीय सैनिक, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको झन्डा र नेपालको झन्डाहरू यसरी देख्न सकिन्छ। यहाँनिर आर्मीको शालिग पनि बनाउनु भएको रहेछ, एउटा प्रतिमा पनि। यस्तो छ मित्रहरू, मजाले घुम्ने ठाउँ बनाइदिनु भएको छ। यहाँ युवा अवस्थादेखि वृद्धासम्मको यहाँ चाहिँ है अब पर्यटकीय स्थल पनि बनिसकेको छ अहिले। यहाँ एकजना हाम्रो देमा आमा बोजू चाहिँ भने पनि आउनुभएको तपाईँले देख्नुभयो अघिको फ्रेममा है। उहाँहरू आउनुहुन्छ यहाँ है। अब यो चाहिँ भारतीय सैनिक, सिङ्गापुर पुलिस फोर्स र ब्रिटिस आर्मीहरूको संयुक्त यो चाहिँ लगानीमा बनेको हो यो है गोर्खा चौतारी है। यो देखिएको खुकुरी चाहिँ अघि कैसोको खुकुरीको आकृति देखाएँ मैले, त्यो चाहिँ पक्कै पनि इन्डियन आर्मीहरूको हुनुपर्छ है। र यतापट्टि चाहिँ अब यो जुन मुनि चाहिँ डोनेसन डोनरहरूको नामहरू हो यो देखिएको जति सबै है। माथि गोर्खाहरूको भनौँ न अब लोगो खुकुरीहरू देख्न सकिन्छ त माथि। यहाँ मुनि यसरी बस्नेहरू ठाउँ बनाइदिएको छ, आराम गर्ने ठाउँ, त्यसरी बस्न सकिन्छ आएर घुम्दाखेरि है। र यो देखिँदै गरेको लोगो चाहिँ पक्कै पनि सिङ्गापुर पुलिस फोर्सको हुनुपर्छ है। यो चाहिँ सिङ्गापुर पुलिस फोर्सको हो यो। यसरी यो तिनवटा है अब गोर्खाजहरू मिलेर बनाउनु भएको यो, त्यही भएर चाहिँ यहाँ तिनतिर उहाँहरूले राख्नु भएको रहेछ। बिचमा सिङ्गापुर पुलिस फोर्सको र तल्लोपट्टि भारतीय सैनिकहरूको र यो चाहिँ ब्रिटिस आर्मीहरूको यो चाहिँ यसरी देख्न सकिन्छ। अब हामी मुनि पनि जान्छौँ है त। यहाँ मुनि चाहिँ के रहेछ भनेर अब अलिकति भित्र गएर हेर्नु पर्यो। यहाँ तपाईँहरूले त देख्नुहुन्छ होइन, यहाँ मजाले हेर्दा चाहिँ यो चाहिँ जति पनि अब भिसी पाउनु भएको छ गोर्खालीहरूले पाएको भिसी पाउनु हुने जति सबैको यहाँनिर चाहिँ फोटो हुनेको फोटो र फोटो नहुने गरेको चाहिँ अब गोर्खा सैनिकको छर्के टोपी लगाएर बनाउनु भएको देखिने रहेछ यो है। यसरी यहाँ भिसी जो जसले तोकमा पाउनुभएको छ उहाँहरूको चाहिँ सबैको यहाँ फोटोसहित उहाँहरूको डिटेल राखिदिनु भएको रहेछ। अब हामी गोर्खा चौतारीदेखि बाहिर निक्लिँदैछौँ। अब हामी चाहिँ यहाँदेखि निक्लेर चाहिँ हामी आरा धरानतर्फ लाग्छौँ। अब यो चाहिँ यहाँदेखि ओह्रालो भएको, हामी यहाँदेखि छिरेर चाहिँ अब यहाँदेखि हामी भित्र अब जाँदैछौँ मित्रहरू है। यहाँ चाहिँ अब पर पनि अब भिडै हुन्छ, शनिबार जस्तो भिड हुँदैन, मैले तपाईँहरूलाई अघि पनि भनिसकेको छु।
आरा धरानतर्फ हामी भन्दा एकजना भाइ थियो, भाइ चाहिँ फर्किहाल्यो त किन अघिदेखि मैले हामी हामी भनिरहेको छु। अब म चाहिँ यता आरा धरानतर्फ छिरेँ है त। यहाँनिर पनि अब यसरी यहाँ चाहिँ डालोमा रोटी र दहीको ठेकी बोकेको, यो चाहिँ हाम्रो शेर्पा जातिको पहिरन हुनुपर्छ। यसरी चौताराहरू छ र यहाँभित्र पनि अब यसरी चाहिँ यहाँ माछा पालेको छ। यहाँ पनि यहाँ अघिको भन्दा अलिक मजाको भ्यू देख्यो। यहाँ सबैतिर कोही फिसहरू हालेको रहेछ, सानो सानो पनि रहेछ अरू। अब यहाँ चाहिँ आरा धरान चाहिँ ट्याक्कै भनेको यो आरा धरान आइपुग्यो हामी चाहिँ यहाँ माथि। आरा धरानमा फोटो खिच्नेहरूको पनि घुम्चै हुन्छ। अनि यो चाहिँ सबैभन्दा पुरानै हो होइन, सुरुमा सुरुमै बनाएको हो यो। अब हामी यहाँदेखि अगाडि बढ्छौँ अलिकति, यस्तो छ है। अब यहाँदेखि चाहिँ हामी हामी भन्ने बानी नै भइसक्यो, ठिकै छ। अब यहाँदेखि अगाडि बढ्दैछु म चाहिँ। यहाँदेखि अब माथि गएर चाहिँ अब फेरि गोर्खा चौतारीको माथिबाट एउटा भ्यू लिनु पर्यो भन्दैछु म चाहिँ। यो चाहिँ वाबुकबाट पानी निक्लेको पिउने पानी, यहाँनिर आउँदाखेरि पानी पिउँदा हुन्छ हामी त्यो आउँदा पनि। अब यहीँ फोटो खिच्नु हुँदो रहेछ माथि। अब म चाहिँ अब यहाँदेखि क्रस भएर फेरि हामी नै भनिहाल्छु, ठिकै छ। अब भने चाहिँ म यहाँ माथि आइसकेको छु है। यो मेन बाटो भयो गोर्खा चौतारीतिर उकालो। अब उता भित्र छिरेर यो सिताङ ब्रिज भन्ने तपाईँलाई देखाइनँ मैले। अब यहाँ माथि चाहिँ अब जति उकालो चढ्दै गयो यहाँदेखि चाहिँ भ्यू देखिन्छ होइन। सिताङ ब्रिज तल छोडिहालेँ मैले। लाबुङ भ्यू पोइन्ट भन्ने अब माथि छ। अब यहाँदेखि चाहिँ अब सर हेर्दा भ्यू चाहिँ यहाँदेखि राम्रो देखिन्छ क्या गोर्खा चौतारीको चाहिँ यसरी राम्रो दृश्य चाहिँ यहाँदेखि देखिन्छ यसरी। अब यसलाई पर लगेर हेर्दा पनि राम्रो देखिन्छ, यो जति पर गयो त्यति राम्रो देखिन्छ यसरी है। वाइड एङ्गल पनि अझै राम्रो देखिन्छ। फेरि एकचोटि माथिदेखि हेरौँ कस्तो देखिन्छ, एकचोटि माथिसम्म जानु पर्यो। यस्तो छ यहाँदेखि दृश्य यस्तो देखिन्छ यहाँ है। यहाँ माथिदेखि एक नजारा चाहिँ हेरेर तलतिर फेरि फर्किनु पर्यो म चाहिँ भन्दैछ। अब त्यो त फर्किनु मिलेन, अब यतै यतै म चाहिँ माथि जानु पर्यो, मौनता क्षेत्र पनि जानै पर्ने छ। अब यहाँदेखि म मन्थेचो क्षेत्र लाग्छु है त। यहाँदेखि चाहिँ अब मौनता क्षेत्र, यो गेटदेखि चाहिँ एउटा मौनता क्षेत्र यहाँ चाहिँ अब अहिले बनाउने क्रममै छ है। मौनता क्षेत्रमा चाहिँ गएर अब बोल्नु चाहिँ पाइँदैन होइन, त्यहाँ ग्यादरिङमा हो हल्ला गर्नु पाइँदैन है। अब यहाँदेखि देख्न सकिन्छ मौनता क्षेत्र। यहाँ चाहिँ एउटा बुद्धको प्रतिमा बनाएर राखिएको छ भने यहाँ चाहिँ हामीले आएर हो हल्ला गर्नु मिल्दैन होइन, आएर ध्यान गर्ने, मेडिटेसन गर्ने। यस्तो छ बुद्धको प्रतिमा यहाँ माथि। यहाँ मेडिटेसन गर्नेहरू यहाँ आएर गर्न सकिन्छ है। म चाहिँ तपाईँहरूलाई यहाँदेखि अब तलदेखि र बिचदेखि देखाउने छु है त, कस्तो तरिकाको बनाएको रहेछ भनेर होइन। मौनता क्षेत्र हो यहाँ। अघि मैले ग्रिन बुद्ध भने जस्तै ग्रिन बुद्ध चाहिँ यहाँ यसरी राखिएको छ। र अझै म तपाईँहरूलाई फेरि बिचबाट पनि देखाउँछु है त, भित्र गएर पनि। ए भित्र जाँदाखेरि चाहिँ यहाँनिर पानीको आवाज आइरहेको थियो र म भित्र गएर तपाईँहरूलाई देखाउँछु। किनभने यहाँ जहाँ पनि पानी उम्रिने ठाउँ हो होइन। यसरी ग्रिन कलरको त अलिअलि खुइलिएको रहेछ अहिले बुद्ध। यसरी चाहिँ भित्रबाट पानी माथिदेखि आइरहेको देखिन्छ, हेर्नुहोस् है त। यसरी मजाले होइन आइरहेको देखिन्छ यहाँनिर। यहाँ आएर मेडिटेसन गरेर शान्त वातावरणमा बस्न सकिन्छ यहाँ आएर। मैले त्यो चप्ली कहाँ खोलेर आएको थिएँ, वरिपरिको भ्यू यस्तो छ। अब म तल झरिसकेको छु र म चाहिँ अघि परबाट आएको भनेर यसरी घुमाउँदैछु है त। अब यहाँ ओह्रालो झर्दाखेरि चाहिँ यतिको अलिकति बाटो कच्ची कच्ची छ, बनाउँदै यो बनाउने क्रममा बन्ने क्रममै छ। माथिदेखि झर्दाखेरि अलिकति अघि तलको मैले चाहिँ यो दृश्य यहाँ माथिदेखि देखाउन खोजेको मात्रै तपाईँहरूलाई राम्रो खासै आएको छैन होला, ठिकै छ, तैपनि हेरिदिनु होस् भन्ने।
चाहन्छु। अझ म सिधै तल अब गेटतर्फ देखाएर म सिधै तल निक्लिन्छु है त। अब एकैचोटि अब भिडियो पनि अन्त्य अन्त्यतिर म पुगिसकेको हुनाले यसरी म गेट देखाएँ। अब म तल जान्छु र हाम्रो अन्तिम अब चाहिँ तल गएर म हाम्रो ओशो आश्रममा गएर तपाईँहरूलाई त्यहाँदेखि बिदा माग्नेछु। अहिले भने चाहिँ म ओशो आश्रम आइसकेको छु। हाम्रो आश्रम हो यहाँ, हामी मेडिटेसन गर्छौँ है। अब यहाँ हाम्रो चाहिँ पहिले ओशो पार्क पनि भन्छ यसलाई होइन, अहिले अब श्रम सस्कृती पार्कहरू धेरै पार्कहरू छ। अब हामी भित्र जाँदैछौँ। तपाईँहरू मेडिटेसन गर्न चाहनुहुन्छ भने यहाँ आएर गर्न सक्नुहुन्छ, अघि पनि मैले भनेको थिएँ। र अब यहाँ हाम्रो कटेजहरू देख्न सकिन्छ माथि है। अब हाम्रो पहिले चाहिँ यो माथिल्लोपट्टि चाहिँ पुरानो बुद्ध हल थियो होइन, माथिल्लोपट्टि अब देखाउँछु तपाईँलाई म। यो चाहिँ अब अहिले चाहिँ डोमेट्री बनाएको छ, सन्यासीहरू आउँदा हामी बस्ने। र हाम्रो यो सेतो ढोका खोलेर चाहिँ हामी अब भित्रतिर छिर्छौँ होइन। यहाँ चाहिँ हाम्रो बुद्ध हल होइन, यहाँ चाहिँ हामी मेडिटेसन गर्ने ठाउँ हाम्रो भित्र यस्तो छ। र मैले अब यो भिडियो पनि यहीँ अन्त्य गर्न चाहेको छु है। हाम्रो ओशो महापरिनिर्वाण ध्यान केन्द्रको हल यस्तो छ है मित्रहरू है। र सम्पूर्णलाई मैले यति भन्दै बिदा मागेँ है। सम्पूर्णमा प्रणाम है। र नयाँ जोडिनेहरूले मित्रले सब्सक्राइब गरिदिनु होला है। र पुरानो मित्रहरूले पनि है लाइक सेयर कमेन्ट गरिदिनु होला है। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा माग्न चाहन्छु। हस्त नमस्कार है। यति भन्दै बिदा मागेँ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त प्रणाम।